दिल्लीमा रवि लामिछानेको ऐतिहासिक शान, प्रधानमन्त्री सरहको सम्मान, दक्षिण एसियाली राजनीतिमै तरङ्ग। मोदी, शाह र जयशङ्करसँग हाई प्रोफाइल वार्ता, अमित शाहको राजनीतिक इतिहासमै पहिलो दुर्लभ भेटघाट, दिल्लीको बदलिँदो नजर र कूटनीतिक सन्देश। नेपाली राजनीतिको ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको 5 दिने औपचारिक भारत भ्रमणले दक्षिण एसियाली राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। सत्तारूढ भारतीय जनता पार्टी भाजपाको विशेष निमन्त्रणामा सोमबार नयाँ दिल्ली पुगेका लामिछानेलाई भारतले देखाएको आतिथ्यता, तामझाम र राजनीतिक महत्त्वले नेपालका पुराना तथा स्थापित दलहरूलाई समेत चकित बनाएको हो। कूटनीतिक जानकारहरूका अनुसार विगतमा नेपालका प्रधानमन्त्री वा स्थापित दलका शीर्ष नेताहरू भारत जाँदा समेत नपाएको रेड कार्पेट र प्रोटोकल यसपटक गैर सरकारी हैसियतमा भारत पुगेका लामिछानेले प्राप्त गरेका छन्। दीनदयाल मार्ग स्थित भाजपाको केन्द्रीय कार्यालयको मुख्यद्वारमा उनी सवार मर्सिडिज बेन्ज कार प्रवेश गर्दा नरसिंगा बजाउँदै पुष्पवृष्टिसहित परम्परागत झाँकी प्रदर्शन गरेर भव्य स्वागत गरिएको थियो। यो स्वागत केवल एक राजनैतिक औपचारिकता मात्र थिएन, बल्कि भारतले नेपालको उदाउँदो नयाँ शक्तिलाई कति गम्भीरतापूर्वक लिएको छ भन्ने स्पष्ट सन्देश थियो। देउवा र प्रचण्डभन्दा बढी महत्त्व, दिल्लीको बदलिँदो नजर र कूटनीतिक सन्देश। विगतमा नेपालका ठूला दलका नेताहरू भारत जाँदा र अहिले रवि लामिछानेको भ्रमणको शैलीलाई तुलना गरेर हेर्दा दिल्लीको प्राथमिकता बदलिएको प्रश्न देखिन्छ। 2079 भदौमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भाजपाको निमन्त्रणामा भारत जाँदा उनलाई एयरपोर्टमा भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालेले मात्र स्वागत गरेका थिए। तर उनले प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने इच्छा राख्दा राख्दै पनि भेट पाउन सकेका थिएनन्। त्यस्तै 2081 फागुनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भारत भ्रमणको सबै तयारी पुरा गरी प्रयागराज जाने प्रचार हुँदाहुँदै पनि प्रधानमन्त्री मोदीले समय नदिएका कारण अन्तिम समयमा भ्रमण रद्द गर्नु परेको थियो। 2078 चैतमा देउवा प्रधानमन्त्रीकै रूपमा भारत जाँदा भाजपा कार्यालय पुगे पनि उनलाई तत्कालीन अध्यक्ष जेपी नड्डाले सामान्य स्वागत गरेका थिए, जसको नेपालमा कडा आलोचना समेत भएको थियो। तर राजसभा सभापति रविको हकमा दृश्य पूर्णतः फरक देखियो। उनलाई स्वागत गर्न भाजपाका शक्तिशाली महासचिव अरुण सिंह आफै एयरपोर्ट र मुख्यालयमा उपस्थित थिए, जसको साथमा विदेश विभाग प्रमुख चौथाइवाले र नेपाल मामिला संयोजक नितिन नवीन समेत थिए। कूटनीतिका जानकारहरूका अनुसार 2063 सालको जनआन्दोलनपछि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा जाँदा भारत सरकारले जुन स्तरको ऐतिहासिक र असाधारण महत्त्व दिएको थियो, अहिले एउटा पार्टी सभापतिका रूपमा जाँदा पनि रविलाई भारतले त्यही विशिष्ट महत्त्व दिएको छ। यस भ्रमणको अर्को महत्त्वपूर्ण कडी लामिछानेले भारतको प्रतिष्ठित सञ्चार माध्यम हिन्दुस्तान टाइम्समा लेखेको विशेष वैचारिक लेख पनि बन्यो। उक्त लेखको भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार समितिका सदस्य एवं पूर्व राजदूत पङ्कज शर्माले समेत खुलेर प्रशंसा गर्दै दुवै देशका नागरिकलाई पढ्न आग्रह गरे। भारतका प्रख्यात प्राध्यापक एसडी मुनिले यस भ्रमणको विश्लेषण गर्दै भनेका छन्, सभापति लामिछानेले भारतको अपेक्षा सुन्न वा त्यसलाई खुसी पार्न भन्दा पनि नेपालको तर्फबाट रहेका राष्ट्रिय अपेक्षा र एजेन्डाहरूलाई दृढताका साथ प्रस्तुत गरेका छन्। त्यसैले यो भ्रमणको रणनीतिक महत्त्व निकै उच्च छ। मोदी, शाह र जयशङ्करसँग हाई प्रोफाइल वार्ता, अमितको राजनीतिक इतिहासमै दुर्लभ भेट। सभापति लामिछानेको यो भ्रमण त्यसबेला अझ बढी ऐतिहासिक बन्यो जब उनले नयाँ दिल्लीमा भारतका सबैभन्दा शक्तिशाली राजनीतिक र प्रशासनिक व्यक्तित्वहरूसँग एकपछि अर्को उच्चस्तरीय भेटघाट गरे। सबैभन्दा रोचक र दुर्लभ दृश्य मङ्गलबार देखियो जब लामिछाने र भारतका गृहमन्त्री अमित शाहबीच द्विपक्षीय भेटवार्ता भयो। राजनीतिक इतिहासमा गृहमन्त्री अमित शाहले कुनै पनि विदेशी दलका सभापति वा नेतालाई यसरी छुट्टै भेटेको यो पहिलो पटक हो। शाहले भाजपाको राष्ट्रिय महासचिव, राष्ट्रिय अध्यक्ष हुँदै विगत 7 वर्षदेखि गृहमन्त्रीको शक्तिशाली पद सम्हाल्दासम्म आजका दिनसम्म कुनै पनि विदेशी राजनीतिक दलका अध्यक्षलाई यसरी समय दिएका थिएनन्। भेटघाटका क्रममा गृहमन्त्री शाहले लामिछानेलाई नेपालको निर्वाचनमा रासोपाले पाएको अभूतपूर्व सफलता र ऐतिहासिक विजयका लागि बधाई दिँदै नयाँ सरकारको सफलताको शुभकामना व्यक्त गरे। जवाफमा सभापति लामिछानेले शाहलाई अष्टचिरञ्जीवी लगायतका विभिन्न नेपाली सांस्कृतिक र आध्यात्मिक उपहारहरू प्रदान गरे। दुवै नेताबीच नेपाल भारतबीचको विशेष ऐतिहासिक सम्बन्धलाई अझ सुदृढ, आधुनिक र सशक्त बनाउन सहकार्य गर्ने दृढ प्रतिबद्धता व्यक्त भयो। त्यसै दिन लामिछाने र भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करबीच पनि फलदायी भेटवार्ता भयो। भेटपछि विदेश मन्त्री जयशङ्करले सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गर्दै दुई देशबीचको विकास साझेदारी, पारस्परिक प्रगति, आर्थिक समृद्धि र जनता जनताबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा केन्द्रित रहेर गहन छलफल भएको जानकारी दिए। भ्रमणको सबैभन्दा ठूलो उपलब्धिका रूपमा बुधबार नयाँ दिल्ली स्थित प्रसिद्ध हैदराबाद हाउसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रासपा सभापति लामिछाने बीच विशेष भेटवार्ता सम्पन्न भयो। प्रधानमन्त्री मोदी आफैले सामाजिक सञ्जाल मार्फत तस्बिर सार्वजनिक गर्दै लामिछानेसँगको भेटवार्ता फलदायी भएको र नेपालको नयाँ राजनीतिक नेतृत्वसँग सहकार्य गर्न भारत उत्सुक रहेको सङ्केत दिएका छन्। 5 दिने यो औपचारिक भ्रमणका क्रममा लामिछानेसँगै उनकी धर्मपत्नी निकिता पौडेल, रासपाका सहमहामन्त्री विपिन कुमार आचार्य, सचिवालय सदस्य दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य नयाँ दिल्लीमा छन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासको पूर्ण समन्वयमा भइरहेको यस भ्रमणका क्रममा लामिछानेले त्यहाँ रहेका प्रवासी नेपाली समुदाय र आफ्ना समर्थकहरूको विशाल समूहसँग अन्तर्क्रिया गर्नेछन् भने राजनीतिक भेटघाटको श्रृङ्खला सकिएपछि उनी सांस्कृतिक भ्रमणका लागि अयोध्या प्रस्थान गर्ने तालिका रहेको छ। यस भ्रमणले नेपालको परम्परागत कूटनीति र शक्ति सन्तुलनमा रासपाको उदयलाई अन्तर्राष्ट्रिय स्तरमै स्थापित गरिदिएको छ।